Okay, again back to फेरि त्यही पहिलेकै पुरानो काम जुन विज्ञान गुरुले बेला बेलामा गरिरहेको थियो। Hello, good night, because अहिले त्यही 12:30 भन्दा पछिको टाइम छ। And specially happy new year. अहिले चाहिँ 2026 सुरु भयो आजबाट। यो पनि टाइम क्याप्सुल नै हो, फोर्थ टाइम क्याप्सुल। कति कुरा यस्ता हुँदो रहेछ जुन कुरा चाहिँ भन्दै जाऊँ कि या फेरि होइन मनमा दबाम भने भोलिन्छ कि, यस्तो कुनै कुनै कुराहरू चाहिँ दिमागमा चलिराख्ने रहेछ कि कहिले यसलाई मैले कहिलेकाहीँ आफूले यो कुरालाई चाहिँ एक प्रकारको डर भन्ने डिफाइन गर्छु भने कहिलेकाहीँ चाहिँ लाग्छ होइन यो त it's kind of just waste of time, त्यसपछि यसलाई त भुल्नै पर्छ टाइपको लाग्ने फेरि। अनि फेरि सोध्छु होइन अब अहिले सोचेको कुरा त भविष्यमा म अर्कै हुने हो कि या फेरि मैले सोच्ने तरिका फरक हुने हो कि या फेरि म अर्कै देखिने हो कि भन्ने कुराले पनि त्यो डरले पनि कहीँ न कहीँ चाहिँ यो कुरालाई फेरि अनि जम्मा गरेर राखौँ भन्ने सोच चाहिँ भइराख्ने। तैपनि ठिकै छ। आज चाहिँ म तपाईँहरूलाई या फेरि होइन तपाईँहरूलाई भन्दा तपाईँलाई जो पछिको म छु तपाईँलाई म आफ्नै लागि बनाउँदैछु। त्यही भएर आफैलाई के भन्छु भने म केही सानो कुराहरू सेयर गर्छु, मसँग के भयो अनि मैले के गर्नु चाहेँ, म कस्तो थिएँ, सत्यता के हो, मैले के फिल गरेँ, अनि त्यो कुरा सबै म भन्छु। अब सिम्प्याथी होइन, त्यसमा इम्प्याथी होइन, न त कन्डोलेन्स, न त कुनै काइन्ड अफ लाइक कुनै एक्सप्रेसन, नथिङ, जस्ट जे छ त्यही कुरालाई म ठ्याक्कै भन्छु। त्यसपछि यसलाई जसरी बुझे पनि हुन्छ है त। म अझै अघिल्लो वर्ष चाहिँ अस्ति भनौँ 2081मा विज्ञान गुरु पाठशाला इस्टाब्लिस गरियो। इस्टाब्लिस गरेपछि मैले खुद कोसिस गरेँ अनि बाई गड्स ग्रेस सबै कुरा राम्रै भयो, सबै कुरा बेटर नै गयो, बेटर भन्दा पनि आउटस्ट्यान्डिङ नै गयो, because मेरो एक्सपेक्टेसन भन्दा पनि एउटा हायर लेभलमा गएर चाहिँ we could do everything, सबै कुरा राम्रो भयो। त्यसपछि अनि इयरको एन्डिङमा मलाई राम्रो प्लानिङ गर्न मन लाग्यो। त्यसपछि जीवनमा कहिले त्यसरी ठुलो सपना नराख्ने, आशा नराख्ने मान्छेले एउटा ठुलो सपना राख्यो, त्यस्तो सोच्नुहोस्। अनि त्यसपछि ठुलो योजना भयो, यति ठुलो योजना राखेँ कि मैले अब यो कुरालाई प्लानिङलाई फुलफिल गर्नुपर्छ भनेर, चाहे त्यसमा कम्प्लिसन गर्ने आइडिया होस् नहोस्, म आफ्टर करिब त्यही 7 होइन 8-9 वर्षपछि चाहिँ म गाउँ जाने विचारमा थिएँ। अब है त म गाउँ जाने विचारमा आइसकेको थिएँ। अब यसपछि गाउँ जाने, यत्रो वर्ष गायब भएको थिएँ। म गाउँ गइसकेपछि अब मैले सोचेको यति ठुलो योजनालाई यसलाई गएर त्यहाँ इम्प्लिमेन्ट गराउँछु, यसपछि यो योजना होइन, अब चाहिँ यो चाहिँ रियालिटीमा कन्भर्ट गर्छु, it's not a dream भनेर चाहिँ मैले त्यसलाई अनि टिक मार्क लाउँदै थिएँ। त्यसपछि म यहाँबाट अनि मैले अब त्यही अघिल्लो वर्ष किनेको बाइक, अनि जसमा अलिकति काइन्ड अफ फिनान्सियली खर्च गरेँ कति ठाउँमा, अनि लोन लिएँ कुनै कुरा, अनि कुनै कुराहरू चाहिँ त्यहीँनिर फाइनेन्सको कुराहरू मिलाउँदै सबै गर्दै गएँ म। अनि त्यसरी लिएको बाइक भनौँ, अनि त्यस्तो बाइक लिएर चाहिँ अब एक्साइटिङ अब एउटा फिल बोकेर चाहिँ अलिकति एक्साइटेड भएर अब म पहिलोपल्ट जाँदै थिएँ। अब टक्क मोबाइल भ्लगिङ किट जसरी अगाडि राखेर एउटा यस्तो स्ट्रक्चर त्यो ल्याएर चाहिँ अब जान्छु भनेर मोबाइललाई राखेर अडाएर गएँ। यहाँबाट गइसकेपछि चैत्र कति 2081 साल चैत्र त्यो 21 गते ठ्याक्कै अब बिहिबारको बिहानतिर मजाले तयारी भएर गइयो। गइसकेपछि अब यहाँबाट गएँ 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 गएँ, जस रमाइलो भयो, सबै एक्सपिरियन्स सही थियो। अब जहाँनिर अलिकति त्यो अनि चितवन कटेपछि अब त्यहाँनिर अब आयो त्यो दाउन्नेको सेक्सन। अब हामीलाई त्यहाँ तनाव भयो भन्ने कुरा फिल भइसकेको थियो मलाई, because पहिले सुरुमा मुगलिनको रोड नै खतम थियो। मुगलिनको रोडमा मलाई त्यहाँ अलिअलि रिग्रेट हुन लागिसकेको थियो, फर्क्यौँ क्या जस्तो लागिरहेको थियो, तर मुगलिन पुगेको मान्छे किन फर्क्यौँ भन्ने भएको थियो। त्यही भएर चितवन कटेँ, दाउन्नेको रोडमा यार त्यो धुलो कस्तो खतम छ्या, त्यतिखेर त म नेपालमा बसेँ भन्ने कुरालाई नै रिग्रेट फिल गरे जस्तो भएर यति गाली गर्दै पुरै सराप्दै अनि नाना थरी भन्दै त्यहाँबाट निस्केको।
ए धुलो धुवा त बहुत बवाल डेन्जर छ त्यहाँको धुलो धुवा। त्यसपछि बाइक यस्तो नयाँ बाइक चिटिक्क परेको बाइक आधी बाटो पुग्नुसम्म त अब त बुटवल पुग्दाखेरि त खतम भइसक्यो। अब मलाई लागिरहेको थियो कि मैले यो बाइक लिएर गाउँ कसरी जाने, यस्तो कन्डिसनमा थियो बाइक। बाइकलाई वास गर्नुपर्ने थियो, आफू धुन पर्ने थियो, पुरै शरीर धुलै धुवा थियो, केही कामै थिएन। अब बुटवल पुगेपछि बेलुका 4-5 बजी पुगेपछि अब खाना खाएको थिएन राम्रोसँग मैले, दिउँसो बाटोमा कहीँ केही भएको थिएन। बुटवल पुगेँ, त्यहीँ एक ठाउँमा खाना खाएँ। अनि त्यसपछि अब मलाई चित्त बुझेन, खै किन कुनै कस्तो अड फिलिङ आयो कि मलाई अब जान सकिन्न अगाडि भन्ने भयो। Then I stayed there at one hotel. त्यसपछि त्यहाँ बसेँ, खाना खाएँ, त्यहाँनिर मैले कुराकानी गरेँ। अनि त्यसपछि मैले त्यहाँ डायरीमा केही कुराहरू लेखेँ अनि आफैलाई कस्तो थटहरू आयो, त्यो थटलाई इमेजिन गरेँ, एकछिन सल्भ गर्न खोजेँ त्यो थटहरूलाई, भएन। मलाई लाग्यो kind of like it's just kind of like the end of everything. अब यो एन्ड हुनुभन्दा पहिले चाहिँ I have to accomplish this points भनेर केही कुराहरू डिटरमाइन गरे जस्तो फिल भयो आफैलाई। अनि त्यति साह्रो सोचेर पुरा दामी गरेर अब होइन भनेर चाहिँ then I open to wifi. त्यसपछि त्यहाँदेखि के अरे मोबाइलमा त्यो नेटवर्क डेटा अन गरेँ। त्यसपछि मैले नजिकै कता छ चर्च खोजेँ, चर्चमा गएर मैले त्यहाँ बास पाइन्छ कि पाइँदैन सोधेँ। त्यहाँनिर एउटा लोगोस मण्डली भन्ने अनि मण्डली थियो। लोगोस मण्डलीको एकजना त्यहीँ हुनुहुँदो रहेछ त्यहाँको अगुवा, जो चाहिँ अनि उता कोरिया गएर त्यहाँबाट सेवकाईको दर्शन पाएर नेपालमा आएर म सेवकाई गर्छु भनेर अब सेवकाई सुरु गर्नुभएको रहेछ। उहाँले मलाई घर लानुभयो अनि उहाँले welcome गर्नुभयो मलाई। अनि मलाई त्यो दिन राम्रो खाना खिलाउनु भयो। राति सुत्दा पनि उहाँहरूले मलाई सोध्नुभयो गाह्रो छ कि छैन, के भयो, अप्ठ्यारो छ, सबै सबै कुरा मलाई एकदमै फेसिलिटेट गरिदिनु भयो। यस्तो राम्रोसँग उहाँहरूले मलाई अनि हेरिदिनु भयो कि मलाई एकदमै अनि खुसी लाग्यो। त्यसपछि मैले अनि बिहानपट्टि त्यहाँबाट निस्किने बेलामा उहाँहरूलाई राम्रोसँग अनि त्यति कुरा भन्न पाइनँ, तर त्यहाँ जो हुनुहुन्थ्यो उहाँ आउनुभयो, उहाँलाई मैले भने म जान्छु अब भने, खाजा खाएर जानु न बाबु भन्दै हुनुहुन्थ्यो बिहानतिर पनि। होइन पर्दैन, म बाटोमा खाइहाल्छु भने मैले बिहान कति त्यही ठ्याक्कै अब 21 गते त्यहाँ बसेँ, किनकि मलाई लागिरहेको थियो कि म यस्तो टायर्ड सिचुएसनमा बाइक चलाएँ भने बाइक पनि बिग्रिन्छ, म पनि बिग्रिन्छु भन्ने लाग्थ्यो। अनि भोलिपल्ट ठ्याक्कै अनि 22 गते चाहिँ एकदम एक्साइटेड भएर अब बुटवल पुगिहालेँ, अब त कैलाली पुगिहालिन्छ, अब त 4-5 घन्टाको बाटो हो भन्ने भएर पुरै जोसमा आएर टक्क म चाहिँ अब त्यहाँबाट निस्किने विचारमा थिएँ। अनि 6:30मा मैले त्यहाँनिर बाटोमा पुगेँ, प्रार्थना गरेँ। प्रार्थना गरिसकेपछि मैले अब प्रभु म त जाँदैछु, मलाई अब बाटो देखाउनुहोस् भन्दै प्रार्थना गर्दै अनि तयारीतिर लागेँ भनौँ है त। अनि त्यहाँबाट गएँ, 6:30बाट गइसकेपछि मैले अनि बुटवलको बाटोहरू मलाई साह्रै मन परेको थियो, त्यही भएर छोटो छोटो भिडियोहरू बनाएँ मैले। अनि भिडियो बनाइसकेपछि पछि मलाई के के सुर चलेको नि मोबाइल अफ गरेँ मैले। अनि त्यसपछि मलाई त्यो बाटो थाहा नभएर नेटवर्क त्यही डेटा अन गरेँ। अनि त्यसपछि फेरि डेटा अन गरिसकेपछि फेरि बाटो हेर्दै हेर्दै अगाडि गएँ। अनि हेर्दै जाँदाखेरि जस सबै कुरा राम्रै थियो। बिहान 6:30मा खाजा नखाइकन म त्यहाँबाट निस्केँ। बाटोमा कहीँ पऱ्यो भने कोहलपुरतिर पुग्यो भने खाजा खान्छु भन्ने प्लानिङ भयो। थाहा थिएन मलाई कति टाढा छ कस्तो छ भन्ने कुरा थाहा छैन पनि अहिले पनि। अनि हिँड्दै गएँ, पुग्दा पुग्दै अराउन्ड त्यही 8 ओ क्लकमा चाहिँ अब मैले ठ्याक्कै कपिलवस्तुको अनि त्यहाँ चाहिँ अब एन्टर गर्ने पोइन्ट चाहिँ पाएछु भनौँ, त्यहाँ पुगेछु म चाहिँ। कपिलवस्तु पुग्दै थिएँ अनि पुगेँ पनि। अनि पुग्दा पुग्दै ठ्याक्कै त्यहाँनिर कपिलवस्तुमा अनि करिब त्यही 8 बजेको अराउन्डमा चाहिँ अनि त्यहाँनिर पिपरा भन्ने ठाउँमा त्यहाँ पुलिस स्टेसन छ, पिपराको पुलिस स्टेसन। पुलिस स्टेसनको त्यो ठ्याक्कै पुलिस बिट कटेपछि अनि म चाहिँ मलाई थाहा भएसम्म म चाहिँ एउटा एभरेज स्पिडमै थिएँ, भनौँ 40देखि 60को बिचको स्पिडमा थिएँ। हाइवेमा बाटो क्लिन थियो। त्यसपछि एक्कासी एउटा बाइक अनि कताबाट आयो कसरी आयो भन्ने कुरा केही पनि थाहा भएन त्यो सिनको त्यो मोमेन्टको लागि चाहिँ मलाई यति के लाग्थ्यो भने एउटा बाइक चाहिँ म अगाडि गइरहेको बेलामा छेउबाट आयो भन्ने कुरा थाहा थियो मलाई। अनि त्यो बाइक कुन बेला मेरो बाइकको अगाडिपट्टि सट्ट मोडियो भन्ने कुरा मलाई थाहा नै भएन कि म अगाडि गइरहेको थिएँ, I was driving ahead, एउटा कन्सटेन्ट स्पिडमा थियो, 40देखि 60को बिचमा कति स्पिड थियो मलाई ठ्याक्कै थाहा छैन, तर त्यतिको बिचमा थियो, 60भन्दा अबभ पनि थिएन। अनि त्यो स्पिडमा गइरहेको बेलामा एउटा बाइक कताबाट छेउबाट आएर बाइक चाहिँ सट्ट अगाडि आइदियो। मलाई त्यो नोटिस राम्रोसँग हुनै पाएन, जसले गर्दा झ्याम ठोकिहाल्यो, त्यहाँ एक्सिडेन्ट भइहाल्यो। अब खतरनाक एक्सिडेन्ट भयो त्यहाँनिर चाहिँ। एक्सिडेन्ट भइसकेपछि अब कुरा के भइदियो भने, एक्सिडेन्ट भएर मात्रै कुरा थिएन, फेरि I was surprise कि के भयो के भयो मलाई थाहा नै छैन, because मेरो अगाडि एउटा बाइक ठोकिसक्यो, पछाडि एउटा बाइक थियो, त्यो बाइक रोक्यो छेउमा चाहिँ। अनि त्यो बाइक ठोकिसकेपछि अगाडिको बाइकको ठोकिँदाखेरि त्यहाँनिर त्यो बाइक आयो, अगाडि आइसकेपछि त्यो बाइक खुद आएको छ मेरै अगाडि, उसले इन्डिकेटर नबालिकन सट्टै घुमाएको छ र ढ्याम्मै ठोकेको छ। अनि त्यहाँनिर मलाई सबै कुरा, मलाई जहाँसम्म याद भएसम्म सबै कुरामा चाहिँ यहाँनिर अनि मेरो गल्ती अनि होला नहोला म त्यो कुरा थाहा छैन, तर मैले चाहिँ जानी जानी घुमाएर ठोकेको छैन, मैले रुल्स ब्रेक गरेर चलाएर ठोकेको चाहिँ हुँदै होइन। त्यो बुढो मान्छे जो हुनुहुन्थ्यो उहाँ सरले चाहिँ आफै बाइक चाहिँ कहाँबाट इन्डिकेटर नबालिकन सट्टै मेरो अगाडि ल्याइदिनु भयो, जसले गर्दा अनि एक्सिडेन्ट भइहाल्यो। अब त्यसपछि चाहिँ त्यहीँनिर एक्सिडेन्ट भइसकेपछि त्यहाँ मेरो बाइकको पछाडि अर्को एकजना बाइकको मान्छे हुनुहुन्थ्यो, उहाँले पनि खुद भन्नुभएको थियो मलाई कि मेरो नम्बर लिनुहोस् सर, तपाईँको गल्ती कति पनि छैन, तपाईँको लागि म बोल्छु, उहाँ यतै चिनेको मान्छे हुनुहुन्छ, तपाईँ नआत्तिनुहोस्, तपाईँको गल्ती कति पनि छैन भनेर उहाँले कति राम्रोसँग मलाई सम्झाएर त्यहाँबाट अनि त्यहाँनिर रोक्नुभयो। अनि त्यो बाइकमा, मेरो बाइकमा के कति ड्यामेज आयो मलाई थाहा भएन, तर मैले उहाँतिर ध्यान भयो मेरो, जहाँनिर चाहिँ उहाँलाई चाहिँ मैले ठ्याक्कै त्यहाँनिर चाहिँ झ्याम्मै पल्टेको मात्रै फिल गरेँ। भनेको ठ्याक्कै मेरो बाइकको अगाडि बाइक ठोकिँदाखेरि उहाँ चाहिँ भुइँमा लडेको मैले देखेँ, उहाँको निधारमा चोट लाग्यो। अनि निधारमा चोट लाग्दाखेरि त्यहाँनिर ब्लड आयो। अनि त्यो ब्लड देख्दाखेरि म अत्तालिएँ कि ला उहाँलाई के भयो कि भनेर गएर, अनि म त उमेर समेत जे होस् त्यस्तो हेर्दाखेरि बुढो देखियो र बा उठ्नुहोस् बा उठ्नुहोस् भन्छु म त। अनि अत्तालिसकेको छु, because त्यो सिचुएसनै यस्तो इन्टेन्स थियो कि मेरो लागि कि के भयो भयो टाइपको भइरहेको छ मलाई त्यो। अब यसपछि मेरो बाइकतिर हेरेँ, त्यसपछि उहाँलाई उठाइसकेँ, उहाँ जुरुक्क उठेपछि मेरो बाइकतिर हेरेँ, अब मेरो बाइकमा पनि ड्यामेज गयो। मलाई अझ त्यहाँनिर हर्ट भयो कि मैले यत्रो मिहिनेत गरेर यसरी कोसिस गरी गरी एउटा ऋणमा एउटा काइन्ड अफ यस्तो सिचुएसनमा बाइक लिएर गएको छु, अब त्यो बाइक चाहिँ यस्तो चकनाचुर भयो, बाइक पनि गयो, यतापट्टि अर्को मान्छे अर्को लडिरहेको छ एकतिर भयो। अब एक्सिडेन्टको मेन भूमिका मलाई दिइरहेको छ, जहाँनिर म चाहिँ फेरि सेफ छु। फेरि हेर्नु त कस्तो अचम्म छ, मलाई अलि चोट लाग्ने के कुरा के थाहै छैन, मलाई यो कान्छी औँलामा अनि दुखिरहेको थियो, तर भित्र के भयो कस्तो भयो मलाई मतलब भएन, छाला कता कता घोटेको रहेछ, तर त्योसँग सरोकार भएन। तर मलाई चाहिँ के थियो भने बाइकलाई ड्यामेज गयो र त्यो मान्छेलाई ड्यामेज गयो भन्ने भयो। म त्यहाँनिर अत्तालिहालेँ कि त्यसपछि अब के गरौँ गरौँ भइहाल्यो। अनि त्यो सिचुएसनमा त्यहाँ पुलिसहरू आए, झन् पुलिस नजिकै पुलिस स्टेसन, पुलिस आइहाल्यो, 2 मिनटको पुलिस हो, पुलिस आयो। पुलिसहरू आइसकेपछि तपाईँ हामीसँग पुलिस स्टेसन हिँड्नुहोस् भन्यो। अन्त अर्को मान्छेले मलाई के भन्दै थियो भने मेरो नम्बर लानुहोस् भन्यो। उसको नम्बर टिप्ने, नम्बर लाने, फोटो खिच्ने केही पनि मसँग त्यो दिमागै भएन, दिमाग हुँदैन पनि त्यो बेलामा, कहिले पनि भएन मलाई। अनि त्यो मान्छेले मलाई भन्दै थियो म तपाईँलाई सपोर्ट गर्छु, तपाईँले गल्ती गर्नु भएको छैन भन्दै थियो मलाई, वरिपरि मान्छेलाई पनि भन्यो। तैपनि त्यो मान्छेको नम्बर चाहिँ पुलिसहरूले लिए त्यहाँनिर। तर त्यो पुलिसहरूले त्यो नम्बर लिइसकेपछि त्यो गदाहरूले, त्यो पुलिसले त्यो नम्बर कहाँ फ्याल्यो कहाँ फ्याल्यो कहीँ थाहा छैन मलाई, उनीहरूले त्यो नम्बर लुकाइदिए। सुरु यहीँबाट भइहाल्यो गेम। अब त्यसपछि अर्को कुरो के भयो भने अनि मलाई पुलिस स्टेसन लगियो, अनि उहाँ सरलाई चाहिँ त्यहाँ नजिकै हस्पिटलमा लगियो। अनि उहाँलाई ट्रिटमेन्ट गर्ने बेला सबै चेक गर्ने बेला थाहा भयो कि उहाँको हातमा, दायाँ हातमा चाहिँ यहाँ बिचको हड्डी यता क्र्याक भएको छ भन्ने कुरा थाहा भयो। अनि उहाँलाई चाहिँ निधारमा चोट लाग्यो भन्ने कुरा थाहा भयो, यहीँ ठ्याक्कै आँखाको माथिपट्टि। अनि त्यसपछि अनि मलाई चाहिँ अनि पुलिस स्टेसनमै राखियो। अनि लाइफमा कहिल्यै पुलिस स्टेसनको ढोका नछोएको मान्छेलाई अनि पुलिस स्टेसनभित्र राखियो। अनि त्यहाँनिर मेरो गल्ती थियो कि थिएन हेरिएन, म के छु कस्तो छु सोधिएन। अनि सिर्फ यहाँ कुरा एउटै हेरियो कि अनि मैले त्यहाँनिर पुलिस स्टेसनमा बस्नुपर्छ, किन बस्नुपर्छ भन्ने थाहा छैन, जस्ट बस्नुपर्छ। मेरो बाइक त्यहीँ थियो, सबै कुरा त्यहीँ थियो, सरको बाइक पनि त्यहीँ थियो। अब उहाँ मान्छे पनि उता हुनुहुन्थ्यो हस्पिटलमा। अब मलाई पनि अब त्यहाँ अत्तालियो कि उहाँलाई के भयो कि भन्ने भयो फेरि त्यहाँनिर सुरुमा। मलाई त्यतिखेर त फेरि दिमागमा स्ट्रेस त्यहाँ थियो कि उहाँलाई पो के भयो कि, किनकि उहाँ त एजेड मान्छे हुनुहुन्छ, कस्तो के चोट लाग्यो कि तलमाथि भयो कि, मलाई त्यहाँ डर थियो कि फेरि। त्यसपछि अनि कहिले कारागारमा देखेको मान्छेलाई कारागारको धन्न जेलको त्यो अनि कारागारको त्यो फलामभित्र राखेन, तर मलाई थाहा छ बिहान 8:30 6:30देखि निस्किया मान्छे 8 बजी त्यहाँ पुगेपछि 8 बजीबाट मलाई करिब 2-3 बजीसम्म त्यहीँ भित्रै राखियो, उनीहरूकै नजरबन्दमा राखियो। एउटा कुर्सीमा उभाइयो, तर पनि धन्न कुर्सीमा बसायो मलाई चाहिँ, अनि त्यहीँ बसायो, त्यहीँ बसेँ।
त्यहाँबाट वासरुम जानु दियो, आएँ, खाना खानुहुन्छ सोध्यो, त्यो खानुहुन्छ सोध्यो, केही पनि खाँदिनँ भने मैले, केही पनि खाँदिनँ भने मैले। अनि राम्रोसँग केही पनि खाइनँ। अनि बिहान एकपल्ट चाहिँ अति लाग्यो मलाई, 10-11 बजीतिर यस्तो साह्रो गाह्रो भयो। जीवनमा जति पनि समस्याहरू लडिन्छ तर पहिले सुरुमा भोकसँग लड्नु पऱ्यो भनेर थोरै मैले अनि रोटी मगाएँ। रोटी पनि त्यति खान मन लागेन, तैपनि खाएँ अलिकति। मलाई त्यो फिलिङ अझै पनि याद छ, त्यो रोटीको टेस्ट कस्तो थियो भन्ने कुरा अझै पनि मलाई याद छ। अनि त्यसपछि अनि पछि गएर फोन उताबाट आयो, खबर आयो कि त्यो मान्छेलाई अनि लिएर आउनुहोस्, भेट्न बोलाउनुहोस्, सरलाई ठिकै छ अवस्था भन्ने कुरा सुनाइयो। अनि मलाई त्यहाँबाट लगे, अनि मलाई उता गएर सरसँग भेट गराइयो। मैले भेटेँ उहाँलाई। अब भेटिसकेपछि पहिलो कुरा भेट्नभन्दा पहिले त्यहाँ एउटा सानो सिचुएसन के भएको छ भने करिब 12-1 बजे बस्दासम्म पनि मलाई त्यहाँ चाहिँ जेलमा किन राखियो भन्ने कुरा मलाई थाहा थिएन। अनि त्यहाँबाट मलाई त्यो सरलाई भेट्न पनि दिइएन। त्यहाँपछि कसैसँग कुराकानी गरौँ त्यो पनि थाहा छैन मलाई, कसलाई भनौँ फोन गरेर, घरमा फोन, कसलाई फोन गरौँ, किन फोन गरौँ, धेरै क्वेसन्सहरू थियो मेरो दिमागमा। अनि मसँग अरू केही अप्सन थिएन। मैले पास्टर अङ्कललाई फोन गरेँ, अङ्कल यस्तो यस्तो भयो अनि म एक्सिडेन्टमा परेँ भने। अङ्कल पनि अलिक बिमारी हुनुहुन्थ्यो, कैलालीतिर हुनुहुन्थ्यो। अब त्यहाँ पनि कुरा सुनाएँ, अलिकति सुनाउनु त पऱ्यो भन्ने भयो, अङ्कललाई सुनाएँ। अब त्यसपछि अङ्कलले पनि खै केही अनि हुन्छ केटा केही छैन चिन्ता नगर भन्नुभयो। अनि त्यही 3 बजीतिर उनीहरू आयो, मलाई उनीहरूले हस्पिटल लगेर गयो। अनि उता उहाँसँग त्यो जो हुनुहुन्थ्यो उहाँसँग भेट भयो। अनि भेट भइसकेपछि उहाँलाई अनि देखेपछि अब मलाई अलिकति रिलिफ के फिल भयो भने उहाँ जीवित हुनुहुन्छ भन्ने कुराले रिलिफ फिल भयो। अनि त्यसपछि मलाई अब अनि बाटोमा फर्किँदै गर्दाखेरि त्यहाँनिर अलिकति केही चिन्ता बढ्दै गयो, मैले के गर्ने होला, उहाँको मेडिकल बिल्सहरू मैले पे गर्नुपर्ने, बाइकको कुराहरू मैले हेर्नुपर्ने, मेरो बाइक मैले घर ल्याउन पाउँदिनँ, मेरो बाइक त्यहीँ हुन्छ जबसम्म मिलापत्र हुँदैन, यस्ता यस्ता कुराहरू टन्नै कुराहरू थिए। कहिले लिगालिटी नदेखाएको मान्छे, कहिले त्यस्तो सिचुएसनमा परेको मान्छे यस्तो सिचुएसनमा परिहाल्यो कि अब उम्किने बाटो छैन, अब यो त इरिभर्सिबल बाटो हो। अब यो बेलामा चाहिँ अलिकति मलाई साह्रै त्यहाँ चाहिँ यस्तो स्ट्रेस भयो कि एकछिन लाग्यो कि म त मर्नुपर्ने मान्छे किन बाँचेर उठेँ भन्ने भयो। Because त्यो सिचुएसन फेस गर्न मसँग हिम्मतै थिएन। त्यहाँ चाहिँ त्यो सिचुएसन अनि मैले यसलाई ओके भन्न सक्छु, फिल गर्न सक्छु भन्ने मलाई लागेकै थिएन कतैबाट पनि, कुनै एङ्गलबाट पनि। तैपनि अब कहीँबाट हिम्मत जुटाएँ, प्रभुसँग प्रार्थना गरेँ, प्रभु म जे छ अनि मलाई केही समयलाई बाँच्न दिनुहोस्। किनकि मेरो एक्सपेक्टेसन के थियो भने म जान्छु गाउँ, एक हप्ताभित्रमा काम सकाउँछु, सबै प्रोजेक्ट बनाउँछु, फर्किन्छु, मेरो भाइको परीक्षा छ, 12को परीक्षासम्म जसरी पनि भाइसँग बस्छु भन्ने मेरो ठुलो सपना थियो। किनकि भाइको 12 सक्यो भने बल्ल ढुक्क हुन्छ भन्ने कुरो। तर भाइको 12 सकेनभन्दा पहिले नै त्यहाँ समस्या भइसकेपछि मैले त्यहाँ भने उहाँहरूलाई मेरो एउटै रिक्वेस्ट थियो, मलाई जसरी पनि मेरो भाइको परीक्षा छ, मलाई जान दिनुहोस् प्लिज, म जान्छु, म गएर अनि तपाईँको के कति पर्छ मलाई पछि हेर्छु, म सबै गरिदिन्छु, तर मलाई जान दिनुहोस्। अब त्यो भन्दाखेरि उनीहरूलाई एउटा सजिलो के भयो भने त्यहाँ भएको सबै मान्छेहरूलाई चाहिँ एक्सिडेन्ट भइहाल्यो, कसको गल्ती थियो त्यो उनीहरूलाई मतलब भएन, उहाँलाई चोट लाग्यो, त्यही कारणले गर्दा म बाँचेँ र मलाई के देखेनन्, केही पनि समस्या देखेनन्, त्यसले गर्दा उनीहरूलाई के लाग्यो भने गल्ती यसको हो, यसैले सबै कुरा बियर गर्नुपर्छ, यसैले नै हिर्काएको हो, जानी जानी हिर्काएको हो टाइपको कुरा। त्यसपछि अब यसको बाइक पनि कति महँगो बाइक, बाइकको क्यालकुलेसन गर्न थाल्यो भने उनीहरूले, मैले त्यो पनि देखिरहेको थिएँ त्यहाँ चाहिँ calculation like each and everything. अनि बाइकको हिसाब गरिरहेको थिएँ, बाइक कति महँगो बाइक हो, कति लाखको बाइक रहेछ। अनि त्यहाँनिर अलिकति कुराहरू मलाई कहीँ भरोसा गरौँ कि नगरौँ कि सबै कुराहरू खेल्यो। अनि त्यो सिचुएसनमा मलाई त्यहाँनिर चाहिँ गएर तपाईँ चाहिँ कसको गल्ती छ कुरा नगर्नुहोस्, बस सहमति जनाउनुहोस् अनि घर जानुहोस् भनेर सल्लाह दिने मान्छे चाहिँ अनि सरकै एकजना साथी हुनुहुन्थ्यो लेखापाल, उहाँले यस्तो सल्लाह दिनुभयो। यो पुरै सिचुएसनमा मानौँ नमानौँ, राम्रो नराम्रो जे भए पनि राम्रो पनि गर्ने र नराम्रो पनि उत्तिकै गर्ने, त्यो शकुनी मामा जस्तो त्यो चाहिँ एउटा अनि हिन्दू ग्रन्थको एउटा कथामा चाहिँ एकजना बिचको पात्र हुन्छ, त्यस्तो पात्र चाहिँ उहाँ अनि लेखापाल सर हुनुहुन्थ्यो। उहाँ हुनुभयो पनि म यो भन्छु, उहाँले पछि कुनै दिन थाहा पाउनुभयो भने नराम्रो मान्नुभयो भने पनि यसमा केही छैन, उहाँले नै ठुलो भूमिका खेल्नु भएको यसमा, बिगार्ने पनि बनाउने पनि। तर ठिक छ, प्रभुको योजना नभएसम्म कुनै मान्छेले जतिसुकै चाल चले पनि कहिलेकाहीँ त्यो चाल पुरा हुँदैन। प्रभुको योजना हुन सक्छ कति कुरामा, तर हर कुरामा प्रभुको योजना पनि हुँदैन, गलत कुरामा पनि त्यो पनि हुन्छ। अनि त्यो भइसकेपछि अब नेक्स्ट सिचुएसन के थियो भने मैले मेडिकल बिल्स के गर्ने भन्ने कुरा थियो। त्योभन्दा पनि मेन च्यालेन्ज चाहिँ म घर कसरी आउने, म घर कसरी आउने, मलाई अब त्यहाँ तनाव हुन थाल्यो। म घर कसरी फर्किने, कुन नाक लिएर फर्किने, के भन्ने, कैलाली किन गएन भने चाहिँ के भन्ने, भर्खर नयाँ बाइक किनेको छ, बाइक कहाँ छ भने चाहिँ के भन्ने, like there were multiple questions in my brain. त्यसपछि अनि मैले यता अनि त्यतिखेर बेलुका समस्या भइसकेपछि यता मैले के अरे अनि काठमाडौँमा अनि उसलाई फुलकुमारीलाई फोन गरेँ, उसलाई बोलाएँ, भोलिपल्टदेखि थानकोटतिर बोलाएँ ठ्याक्कै शनिबारको बिहान, because बेलुका त म त्यहाँबाट हिँडिसकेको थिएँ। अनि शुक्रबार बिहानदेखि राम्रोसँग केही नखाएको मान्छे शनिबार बिहान यहाँ पुग्दासम्म कम्तीमा भनौँ पुरै एक दिन कम्प्लिट 24 आवर्ससम्म पनि मेरो पेट खाली थियो, तर पेट भरिएको थियो कति कुराले, माइन्डले गर्दा होला। मलाई भोक थिएन तर पनि म अर्कै थिएँ अवस्थामा। अनि लुगाहरू कता कता च्यातिएको थियो, त्यो घस्रिँदाखेरि ग्लोभ्सहरू च्यातिएको थियो, अनि धुलो लागेको थियो। अनि I return back. अनि थानकोट पुगेपछि म त्यहाँ झरेँ, मैले उसलाई फोन गरेको थिएँ, ऊ पहिले आयो। थानकोट नजिकै कता कता नजिकै हो, त्यहाँ झरेँ, उसले मलाई स्कुटरमा ल्यायो। उसलाई सबै कुरा भन्ने मैले, यस्तो यस्तो भयो र मलाई यस्तो यस्तो भयो अनि यस्तो यस्तो सिचुएसन पऱ्यो मेरो भन्दाखेरि, अनि सी सेड कि ठिक छ, अनि प्रभुले बचाएर ल्याउनु भयो, बिस्तारै हेरौँ न बाँकी कुरा भन्यो उसले। कहिलेकाहीँ प्रभुले कति मान्छेलाई कहीँबाट बोल्ने एउटा हिम्मत दिनुहुन्छ कि। अनि उसले मलाई एकदमै सेफ तरिकामा घर लिएर आयो। अनि घरमा आएँ, मम्मीलाई देखेँ, अनि छक्क पर्नु मम्मी चाहिँ, ला के भयो। अनि त्यहाँ मसँग भन्ने रिजनिङ केही थिएन, सिधै भनिदिएँ यस्तो यस्तो भयो भने। तर डिटेल्ड एक्सप्लेनेसन मैले दिन सकिनँ, यस्तो यस्तो छ भन्न सकिनँ, बाइकलाई यस्तो छ भन्न सकिनँ, केही पनि भनेन। बस भने कि बाइक त एक ठाउँमा राखेको छु, तर मलाई चाहिँ यस्तो समस्या भयो। त्यसपछि मैले खाना खाएँ अनि अलिकति हल्का भएर म चर्च गएँ। अनि त्यसपछि फर्किसकेपछि अब मेरो सबैभन्दा वर्स्ट सिचुएसन सुरु भएको यहीँबाट हो। चैत्र 22मा जुन एक्सिडेन्ट भयो, चैत्र 22 पछि म यहाँ आइसकेपछि जुन अब सिचुएसन मैले फेस गर्दै गएँ, अनि त्यो बिचमा चाहिँ मलाई अनि त्यो बिचमा सबैभन्दा एकदमै मेन ट्रबल भनेको मैले आफैलाई कसरी हेर्छु भन्ने क्वेसन आयो यहाँनिर चाहिँ। मैले आफैलाई हेर्ने तरिका नै भेटाइनँ, के गरौँ, कसरी गरौँ, के गरौँ, कहाँबाट सुरु गरौँ, किन सुरु गरौँ, like I was unknown about everything. मलाई केही पनि थाहा नै भइरहेको थिएन त्यसपछि, कुनै इमेजिनेसनै थिएन के गर्ने मलाई। अनि चल्दै गयो, दिमाग चल्दै गयो। अब उताबाट बिस्तारै बिस्तारै उनीहरूले अब मलाई फोन गरेर इन्डिरेक्टली डिरेक्टली अननोन नम्बरबाट धम्की दिन थाल्यो। धम्की दिएकै हो, म तपाईँहरूलाई सत्य कुरा भन्दैछु यो कुरा चाहिँ। अब उहाँहरूले चाहिँ मलाई के भन्छ, फोन गऱ्यो भने, कुरा गऱ्यो भने के भन्यो भने तपाईँलाई हामी फुल सपोर्ट गर्छौँ भन्नुभयो उहाँ सरले चाहिँ मलाई, सरले चाहिँ जो एक्सिडेन्ट परेको मान्छे। तर बाँकीहरूले चाहिँ मलाई इन्डिरेक्टली धम्की दिने, इन्डिरेक्टली मलाई पैसा माग्ने, पैसा खोइ भन्ने, त्यो खोइ भन्ने, यस्तो यस्तो सिचुएसन देखा पऱ्यो। अनि मलाई बाहिर समाजमा पनि आफ्नो अनुहार देखाउन लाज लाग्यो। म कति दिनसम्म कोठामै अनि भित्रै न त म रुन्थेँ न त म हाँस्थेँ, मलाई न त आँसु झार्न नै सकिन्थ्यो, भित्रै दबाएर बस्ने सिचुएसन आयो। मलाई इन्टरनली नै चेन्ज गर्यो त्यो सिचुएसनले कि म आफ्नो कामबाट टाढा भएँ। मैले काम पनि गरिनँ, मैले कति समय काम नै गरिनँ। म बस बेडमा सुत्थेँ, उठ्थेँ, खाना खान्थेँ, फेरि सुत्थेँ। औँलाहरू दुख्थ्यो, यो औँला चाहिँ मेरो भाँचेकै थियो जस्तो लाग्यो त्यतिखेर, मैले त्यो पनि चेक गरिनँ, पछि निको भयो टाइमसँगै। ढाडहरू दुख्यो, पछारेको थियो नि त त्यतिखेर, पुरै दुख्या दुखै भयो। अनि फोनहरू गरियो, बिस्तारै भने, अनि सर हाम्रो बिल त 1 लाख कटिसक्यो, अब कहिले पैसा पठाउनुहुन्छ भन्ने कुरा आयो। अनि त्यहाँ चाहिँ उहाँ सरको चाहिँ भाइको चाहिँ ठ्याक्कै फोन आयो त्यो कुरामा। अनि भाइको फोन आइसकेपछि भाइले पनि यस्तो कुरा सुनाउनु भयो। अनि गोपनीयता राखौँ उहाँहरूको पनि नाम, त्यो कुराहरू ठिकै छ जे होला, तर त्यस्तो भयो।
त्यहाँपछि भाइले फोन गर्नुभयो, त्यो कुराहरू निकाल्नुभयो, मैले खर्च यति गरेँ यति गरेँ सबै कुरा निकाल्नु भयो। उहाँहरू पनि टिचर हुनुहुँदो रहेछ, पछि गएर थाहा पाएँ। अनि मैले आफ्नो तरिका आफ्नो कुरा भन्दै गएँ, तैपनि उहाँहरूले अनि आफ्नो तरिकाबाट सप्रेस गर्ने कुरा चाहिँ छोड्नु भएन। उहाँहरूले चाहिँ स्टिल मलाई मात्रै दोषी भन्ने कुरा देखाउनु भयो। ठिकै छ, समयसँगै त्यो कुरा हिल हुँदै जान्छ। अनि बाइकको सबै एक्सपेन्सेसहरू उहाँहरूले देखाउनु भयो, अनि उहाँहरूको मेडिकल एक्सपेन्सेस पनि देखाउनु भयो। उहाँले यतिसम्म गर्नुभएको छ कि आफ्नो हेलमेटको पनि खर्च जोड्नु भएको छ, जहाँ कि हेलमेट ठिकै थियो। सबै कुरामा भनौँ न यस्तो यस्तो कुराहरूमा पनि खर्च जोड्नु भएको छ कि उहाँहरूले फेरि मलाई भन्दै हुनुहुन्थ्यो कि तपाईँलाई हामी एक्स्ट्रा खर्च केही पनि गराउँदैनौँ, बस मेन खर्च छ है हेर्नुहोस् भन्नुहुन्थ्यो। अनि केही भनेपछि तपाईँको इन्सुरेन्स छ होइन, इन्सुरेन्स गर्नुहोस् भन्नुहुन्थ्यो, इन्सुरेन्समा क्लेम गर्नुहोस् न पैसा दिन्छ। ठिकै छ भनेर ओभरअलमा सर्टमा भनौँ भने मैले 3,25,000 कम्प्लिटली उहाँहरूलाई पे गरेँ। अनि त्यो पेमेन्टको कम्प्लिसन चाहिँ कहिले भयो भने यही अस्ति मङ्सिर 15 2082मा मैले गरेर सकाएँ त्यो चाहिँ। अनि त्यतिसम्म चाहिँ पे गरेँ मैले। अनि त्यसपछि अर्को कुरा चाहिँ मैले पे गर्दाखेरि त्यो कसरी पे गरेँ मलाई थाहा छ, मैले कताबाट कसरी कसको अगाडि गएर हात थापेँ, कसको अगाडि गएर मैले त्यहाँ रिक्वेस्ट गरेँ, सबै कुरा मलाई थाहा छ। सबैले नि माया देखाउनु भयो, त्यो खुसी पनि लाग्छ मलाई। प्रभुको योजना भयो भने बचाउनु पनि हुन्छ, उठाउनु पनि हुन्छ। अनि त्यसपछि पे गरेँ, त्यो ठिकै छ। तर त्यो सिचुएसनको बिचमा चाहिँ उहाँहरूले मलाई कस्तो सपोर्ट देखाउनु भयो सबै कुरा मलाई त्यो पनि याद छ। सुरुमा उहाँहरूलाई मैले भनेँ सरलाई कस्तो छ, ठिक छ भने भन्नुहोस्, म आउँछु, म मेरो बाइक पनि लिएर आउँछु, मेरो बाइकलाई पनि बनाउनु पर्नेछ, तपाईँहरूको पनि खर्च म दिँदै गर्छु, तपाईँहरू मेरो डकुमेन्ट त्यहीँ राख्नुहोस् भने। उहाँहरूले मलाई बाइक लिन दिनु भएन, मलाई के के नाना थरी भन्नुभयो, टन्नै मेसेजहरू गर्नुभयो, भन्नुभयो कि तपाईँ कस्तो मान्छे हो, मान्छे बाँचेको छ कि छैन, मैले भन्दैछु सबै कुरा म गर्छु भन्दैछु भने उहाँहरूले कसरी रेस्पोन्स गर्नुभयो त्यो पनि मलाई याद छ। यस्ता थुप्रै थुप्रै यस्ता फ्रस्ट्रेसनका वर्डहरू थपेर दिनुभयो उहाँहरूले मलाई, जसलाई मैले हुँदैन भन्न पनि सकिनँ, किनभने मलाई ग्लानी के भइरहेको थियो भने मेरो कारणले उहाँलाई चोट लाग्यो भन्ने भइरहेको थियो। तर त्यहाँ गल्ती कसको थियो एथिकली हेरौँ भने त, लिगली हेर्दाखेरि त गल्ती उहाँको देखिन्छ नि त। तर मलाई लिगली जान मन थिएन, मलाई पर्सनली जान मन थियो, किनकि मलाई त्यही शिक्षा दिइयो बाइबलबाट र त्यो शिक्षालाई नै मैले फलो गरेँ। मलाई त्यही लाग्छ, चाहे जे होला प्रभु जान्नुहुन्छ सबै कुरा। अनि मलाई बिचमा उहाँहरूले ल ठिक छ नि त आउनुहोस् भन्नुभयो, म यहाँबाट गएँ। गइसकेपछि त्यहाँ गएपछि फेरि त्यहाँनिर कुरा अर्कै छ, फेरि जसले बोलायो ऊ मान्छे आएकै छैन, ऊ मान्छे चाहिँ अन्तै गोलमितिरै छ। अनि म त्यहाँ गएँ, एउटा डिप्रेसन एकदम यस्तो स्ट्रेसमा गएको थिएँ म, यहाँबाट यस्तो होप लिएर गएको थिएँ। त्यतिखेर पैसै थिएन मसँग, तैपनि कता कताबाट मिलाएर खर्च गर्दै बाटोमा खाजा खाना आदि खाँदै गएको थिएँ। पुगेर फर्किने बेला, पुग्ने बेलामा फेरि त्यहाँ सिचुएसन मिलेन, तपाईँ फर्किनुहोस् अझै, तपाईँको काम छैन भन्दै फेरि त्यहाँ पैसा अलिकति तिरेर फेरि फर्केँ म। फेरि अर्को पालि चाहिँ आउनुहोस् भने फेरि गएँ। अब पनि कुरा मिलेन। फेरि लास्ट टाइम गएर जाँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ फेरि लास्ट टाइम जाँदाखेरि चाहिँ पुलिसहरूले नै बोलाए, तपाईँ आउनुहोस् लिएर जानुहोस् भने। अनि लिएर जानुहोस् भन्दाखेरि अनि मलाई पुलिसहरूले चाहिँ एउटा यस्तो चिट बनाइदिएको छ, म यसको फोटो पछि राखिदिउँला। अनि यस्तो बनाइदिएर कति महिनाको म्याद थपिदिएर तपाईँ यति समय लिएर जानुहोस्, तपाईँको बाइक अनि बनाउनुहोस्, पछि हामी तपाईँलाई बोलाउँछौँ, रिपोर्टिङ गर्दाखेरि आउनुपर्छ है भन्नुभयो। मैले ओके भने। तर त्यो बाइक लिँदाखेरि त्यहाँ के भयो भने उहाँहरूले चाहिँ पहिले सुरुमा बोलाउनु भयो आउनुहोस् भनेर, मैले पैसा तिरिसकेको थिएँ, मैले 1 लाखभन्दा बेसी पैसा तिरिसकेको थिएँ, 1 लाख होइन सरी अराउन्ड 1 लाख पैसा तिरेको थिएँ, अराउन्ड 1 लाख। अनि त्यसपछि 1 लाखभन्दा बेसी अलिकति पैसा तिरेँ, मैले तिरिसकेको थिएँ पैसा। अनि तिर्दा तिर्दै पनि उहाँहरूलाई पैसा पुगेनछ भन्ने जस्तो भयो। त्यसले गर्दा तिर्छु भन्ने कुरा गर्दा गर्दै पनि मैले उहाँहरू मलाई भेट्नलाई पुलिस स्टेसनसम्म पनि आइदिनु भएन। उहाँहरूलाई चाहिँ के लागिरहेको छ भने आफ्नै समस्या ठुलो लागिरहेको थियो। उहाँहरूलाई एउटा युथ, म मेरो माइन्डमा के चलिरहेको छ, मैले के सोचिरहेको छु र मलाई के पीडा भइरहेछ भन्ने कुरा कहिले पनि चिन्ता भएन, कहिल्यै चिन्ता भएन। म यति भन्न सक्छु, नेभर। उहाँहरू अहिले पनि फोन गरौँ, मैले पनि कुरा गरौँ, सर के भएको थियो सिचुएसन भन्दाखेरि तपाईँलाई फुल सपोर्ट गरेँ भन्नुहुन्छ उहाँले, झुट बोल्नुहुन्न, तर फुल सपोर्ट गरेँ भन्नुहुन्छ उहाँले, मनमा नै सपोर्ट गर्नुभयो। सत्यतामा त मलाई थाहा छ कति फुल सपोर्ट गर्नुभएको छ र त्यो कुरा प्रभुलाई थाहा छ। ठिकै छ, त्यो कुरा उहाँहरूले जीवन जिउनुहुन्छ, केही फरक पर्दैन।
अब यसपछि अर्को कुरो चाहिँ अनि उहाँ अलिकति पोलिटिकल इन्फ्लुएन्स भएको मान्छे, म त्यहाँ गएको बेलामा उहाँ सेकेन्ड लट जाने बेला उहाँले मलाई यति धेरै कुराहरू सुनाउनु भयो पुरै, अनि आफ्नो पोलिटिकल इन्फ्लुएन्सको एउटा पुरै प्याटर्न देखाइदिनु भयो मेरो अगाडि। अनि जब थर्ड लटमा गएँ त्यतिखेर उहाँहरू मलाई भेट्न आइदिनु भएन, बाइक लिएर यता आएँ। यहाँ आएपछि उताबाट अब धम्की आउनु थाल्यो फेरि, अब तपाईँ बाइक लिएर जानुहुन्छ, पैसा तिर्नुहुन्न, कहाँ छ पैसा, पैसा दिनुहोस्, तपाईँको बाइक ठिक छ भन्छन्। एउटा कुरा के थियो भने बाइक लिएर आउँदाखेरि बाइक यस्तो वर्स कन्डिसनमा थियो नि मेरो, त्यो बाइकलाई कसरी गाह्रो अवस्थाबाट मैले यहाँ लिएर आएँ त्यो त मलाई थाहा छ। अनि इभन सोरुमको मान्छे पनि आत्तिरहेको थियो कि त्यो देखेर कि मलाई भन्दै थियो तपाईँले बाइक गाडीमा हालेर ल्याउनु भएको भन्ने कुरा निकाल्दै थियो। मैले होइन चलाएर ल्याएको भन्दाखेरि यो बाइक त बाटोमै पड्किन पर्ने हो, तपाईँ त बाटोमै मर्न पर्ने हो कि त एक्सिडेन्टमै मर्न पर्ने हो, यस्तो वर्स ड्यामेज छ बाइकमा भन्यो। म छक्क परेँ, किन भन्दाखेरि चाहिँ बाइकमा टोटल खर्च चाहिँ 1,65,000 भन्दा माथि पऱ्यो कि, भनेपछि बाइकको इन्टरनली सिस्टममै पुरै ड्यामेज हुने गरी गएको रहेछ भन्दाखेरि त त्यहाँ त मलाई केही हुनपर्ने जस्तो देखियो कि म त केही भएको छैन फेरि मलाई। अनि त्यो हेर्दा पनि मलाई लाग्यो कि प्रभुले बचाउनु भयो भन्ने भयो। फेरि त्यहाँनिर फेरि अर्को ब्याटल जितियो। यसपछि मलाई के लाग्यो भने अब यसपछि पैसा जीवनमा जहाँ गए पनि प्रभुले बचाएको र प्रभुले नै दिने जीवन हो, केही पनि फरक पर्दैन मलाई, जति पैसा जान्छ म तिर्छु भन्ने माइन्डसेटमा पुगेँ म चाहिँ। अनि त्यसपछि मैले यताउता कोसिस गरेँ, सबैतिरबाट केही कोसिस गर्दा गर्दै अनि मिलाएँ, बाइकहरू बनाइयो। बाइक बनाइसकेपछि अनि यतापट्टि बाइकलाई खर्च गरियो, अनि उतापट्टि पनि गएँ, त्यहाँ मिलापत्र गर्ने कुरा पनि गर्नुभयो सरले। अब कम्तीमा उहाँहरूले पाइसक्नु भएको थियो नि त पैसा त, टन्नै पैसा पाइसक्नु भएको थियो। अब करिब 1,75,000 समथिङ कति टन्नै पैसा पाइसक्यो होइन भने 1 लाख पैसा पाइसकेको मान्छेले अब फेरि पछि गएर मैले फेरि 1 लाख अरू दिनेवाला थिएँ म। अनि पैसाको लागि भयो भने हुन्छ भन्छ उहाँहरूले, त्यो 100% हो। अनि उहाँहरूले पैसाको लागि पनि हुन्छ भन्यो। पछि गएँ मैले फेरि 1 लाख अरू पे गरेँ, अनि मिलापत्र गरियो। मिलापत्र गरेपछि फेरि एउटा मैले ब्ल्याङ्क चेक दिन पऱ्यो, जसमा चाहिँ 1,55,000, 1,50,000 लेखेर 3,25,000 ठ्याक्कै हुने गरी मैले पेमेन्टलाई कम्प्लिट गर्ने गरी त्यहाँनिर मैले के गरेँ भने एउटा चेक काटिदिएँ। चेक काट्ने बेला उहाँले मलाई के भन्नुभयो, जुन त्यो सकुनी भनेको थियो नि अघि नै, उहाँले नै हो चेक काट्ने आइडिया दिएको, उहाँले नै हो सबै कुरा प्लानिङ गरेको, पैसा यति यति खर्च हुन्छ यस्तो हुन्छ भन्ने कुरा। उहाँले के भन्नुभयो भने तपाईँ आज बाइक लिएर जानुहोस्, के अरे यो सबै मिलापत्र गरेर जानुहोस्, तपाईँलाई केही दिनमै मेडिकलको सबै सरको चाहिँ खर्च गरेको डकुमेन्ट्स आउँछ, तपाईँ चाहिँ अब के गर्नुहोस् भने तपाईँ चाहिँ सरलाई पाए परेको पैसा सबै तिर्दिनुहोस्। अब कुरो सक्यो, सरलाई तिरेको पैसा तिर्दिन पर्ने मैले, र मेडिकल बिल पछि आउँछ भने चाहिँ म पनि अलिकति ढुक्क भएँ, अब मेरो लोन चाँडै सकिन्छ भन्ने भयो। Because कमसेकम धेरै नहोला थोरै त इन्सुरेन्सले क्लेम गर्न पाइन्छ कि भन्ने फिल भयो मलाई। अनि त्यही आशाले हुन्छ सर भनेर मैले भरोसा गरेर, कम्प्लिट भरोसा गरेर प्रार्थना गरिकन ल ठिक छ भनेर चेक दिएर त्यहाँबाट आएँ। चेक दिएर आएको एक महिनासम्म पनि उहाँले त्यहाँबाट रेस्पोन्स दिनु भएन, कहिले जेनजी आन्दोलन भनिदिनु भयो, कहिले के भनिदिनु भयो। अनि ओभरअल मङ्सिर 15 हुन लागिसक्यो, उहाँले चेक दिनु भएन मलाई, के अरे उताबाट सामान त्यो डकुमेन्ट दिनु भएन, तर मैले पैसा तिर्ने बेला आइसक्यो। मलाई के थाहा थियो भने फेरि पैसा तिरेन भने अब मलाई उहाँले फेरि मुद्दा हालेर जेल हालिदिन्छ, किनभने उहाँले मलाई त्यो पुलिस स्टेसनमा हुने बेलामा इभन इन्सपेक्टरले नमस्ते गरेर गएको छ उहाँलाई, भनेपछि इन्सपेक्टरले मेरो कुरा सुन्ने त कुरा हुँदैन, त्यहाँको इन्सपेक्टर पनि उस्तै पर्नुभएछ, अलिकति अलि पैसावार पर्नुभएछ, पैसावार बिकाउ पर्नुभएछ, त त्यही त होला नि कुरो, नभए त पोलिटिकल इन्फ्लुएन्स देखेर अलिकति झुकेको होला। जसले गर्दा उहाँले सिधै के भन्छ, सिधै उहाँको हातमा छोडिदिएको छ डिसिजन, सक्यो नि त कुरा। पुलिस स्टेसनमा हुँदाखेरि जब त्यो कुराहरू सबै हुँदै थियो, सबै कुरा सकिँदै थियो, मलाई एकछिनको लागि त पुरै त्यो डेड फिल भइसकेको थियो आफैलाई इन्टरनली। अनि एकछिन बाहिर गएँ, घाममा बसेँ आधी घन्टा एक घन्टा, अनि मनमा केही कुराहरू सोचेँ, प्रभुसँग प्रार्थना गरेँ अझै, अब प्रभु म यो सास बाँचेसम्म म मेरो कोसिसलाई चाहिँ हटाउने छैन, तपाईँ चाहिँ साथ दिनुहोस् भन्ने भयो। अनि त्यसपछि ठिक छ भनेर अग्रिमेन्ट गरेर आउँदाखेरि सबै कुरा क्ल्यारिफाई गरेँ, उहाँबाट कुनै पनि मेडिकल बिल्स आएन। मैले मङ्सिर 15मा पैसा तिरेँ, उहाँले पैसा त्यहाँ चाहिँ निकाल्नु पनि भयो, कस्तो शरम बिनाको मान्छे हेर्नु है, पैसा निकाल्नु पनि भयो उहाँले चाहिँ, तैपनि उहाँलाई चाहिँ मेडिकल बिल दिन्छु भन्ने कुराको कहिले पनि ख्याल आएन। त्यो बाइकको अहिलेसम्म मलाई कोटेसन मात्रै सुरुमा बुझाउनु भयो, बाइकमा कति खर्च भयो एक्चुअल एक्सपेन्सेस त्यो पनि भन्नु भएन। त्यसपछि जब अति भयो, सबै कुरा क्लियरिफाई भयो, मैले प्रार्थना गरिसकेको थिएँ, प्रभु मलाई यो भएन भने पनि पर्दैन भनेर पहिले प्रार्थना गरे भएर मैले उहाँलाई भनिसकेँ, फोन गरेर भने लास्टमा जब पेमेन्ट उहाँले निकाल्नु भयो नि पैसा, सर तपाईँले अब मलाई केही पनि बिल्सहरू दिन पर्दैन, केही पनि फरक पर्दैन, त्यो बिल्सहरू तपाईँ नै मिलाउनुहोस्, तपाईँ आफैसँग राख्नुहोस्, अब यसलाई मलाई केही पनि दिन पर्दैन, तपाईँ नै गर्नुहोस्। खासमा त्यो मेडिकल बिल नदिनुको कारण चाहिँ उहाँको आफ्नो इन्सुरेन्स थियो कि, अनि त्यो इन्सुरेन्स क्लेम गर्नलाई उहाँले चाहिँ मलाई त्यो बिल नदिनु भएको। त्यो कुरा उहाँले इन्डिरेक्टली पहिले छुनु भएको थियो, मैले त्यतिखेरै शङ्का लागिसकेको थिएँ उहाँले दिनुहुन्न भनेर। ठिकै छ। अनि त्यसपछि अब अहिलेको सिचुएसन आइसक्दाखेरि चाहिँ अनि समहाउ म अलिकति हिल भइसकेको छु। समहाउ अझै त्यसको अनि पेनले, त्यसको एफेक्टले चाहिँ अझै पनि अनि भित्रभित्रै अनि त्यो वुन्डहरू छ, अझै पनि घाउहरू छ भन्छु म चाहिँ। तर पनि एउटा ओभरअल कुरामा के छ भने चाहे जस्तो सिचुएसन भए पनि म जे थिएँ, जे सोच्थेँ त्यो कुरामा केही कुरालाई चाहिँ फेरबदल चाहिँ अवश्य गरियो कुराले, र मेरो सिचुएसनलाई पनि यसले अनि अलिकति वर्सन चाहिँ गर्यो नै, अलिक डार्क चाहिँ बनायो पनि, ठिकै छ। तर एउटा कुरा म के बुझ्छु भने जहाँ जे भए पनि अनि प्रभुले दिनु थालेको आशिष कहिले पनि कहीँबाट रोकिँदैन। अनि यति भित्रमा पनि मैले धेरै कामहरू अनि यस्ता गरेको छु जुन काम चाहिँ मैले एक्सपेक्ट पनि गरेको थिएन, त्यस्ता काम सोचेको पनि थिएन। अनि यस्तो ठाउँमा मैले काम गर्न पाएको छु जुन ठाउँमा मैले अनि इमेजिन पनि गरेको थिएन। अनि कति ठाउँ प्रभुले यसरी तयार गर्नुभयो कि मलाई निराशा पनि छैन यो कुराले। र कति ठाउँ यसरी म आफै तोडिएँ कि मलाई त्यहाँनिर आशा राख्ने ठाउँ पनि छैन। तर जहाँ जे छ भरोसा प्रभुमा छ, जहाँ जे छ आफैमा छ। अब मसँग बस एउटै कुरा थियो, एउटै कुरा छ, त्यो सिर्फ यो सास हो। अब यसलाई जहाँसम्म प्रभुले जसरी दिनुहुन्छ त्यो आफ्नो तरिकामा लैजान्छु, या फेरि प्रभुकै कुराहरू छन्। तर पनि ठिक छ, केही छैन। अब सिचुएसन जे भए पनि यो जीवनको पहिलो घटना थियो जुन घटनाले मलाई यतिसम्म तल गिराइदियो कि मलाई यतिसम्म आफ्नो वरिपरि हेर्न लगाइदियो कि अनि संसार कति तुच्छ छ भन्ने कुरा मलाई मनमा नै भयो कि, किनकि जब कि म त्यहाँ मानवता हेरेर, म स्वच्छता हेरेर, मनको भाव लिएर म त्यहाँ चाहिँ पूर्ण रूपमा सहयोग गर्छु भनेर बसेको मान्छेलाई त उहाँहरूले जानी जानी सकि सकि कोसिस गरी गरी अनि त्यहाँ चाहिँ हिर्काइराख्नु भएको थियो भने त्यहीँनिर अनि म जस्ता अरू होलान् जसले चाहिँ अझै म जतिको पनि सोच नराखिकन अझै गहिरिएर त्यसलाई चाहिँ डुबेर गर्न खोजेको बेलामा उनीहरूलाई के हुन्छ होला, मलाई यो लाग्छ कहिलेकाहीँ। अनि केही कारणले त्यहाँनिर मलाई खुसी पनि मिल्छ कि धन्न मेरो कारणले कसैको जीवन गएन, धन्न कसैको चाहिँ अङ्गभङ्ग भएन। अनि त्यो पनि मलाई खुसी छ, प्रभुले मलाई यति कुरामा पनि मलाई धन्न प्रभु भनेर चाहिँ एउटा रिलिफ फिल गर्ने बाटो दिनुभएको छ। यो नभएको भए पनि मलाई फेरि छुट्टै रिग्रेट हुन्थ्यो होला, जीवनभर ग्लानी हुन्थ्यो कि मेरो कारणले कसैलाई के भयो। अनि त्यो देखेर पनि म चाहिँ सोध्छु कि होइन ठिक छ, जे भयो अनि त्यसलाई म त्यतिकै छोडिदिन्छु, प्रभुको हातमा छ। अनि सही भयो सही, गलत भयो गलत, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर म आफ्नो काममा छु। कति कुरा यस्तै हुँदो रहेछन्, फेरि हुन्छन् पनि। र यो कुराहरूमा यसमा के भयो कस्तो भयो भन्ने कुरा भन्दा पनि मैले अनि के फिल गरेँ भन्ने कुरा चाहिँ अनि त्यो एकदमै अनि भारी भरकम छ भनौँ, यसरी बुझ्छु म चाहिँ। ल हुन्छ, मेरो भन्ने कुरा सायद टन्नै थियो होला, तै पनि मैले समराइज गरेँ, छोटोमा लिएर आएँ, मेरो एक्सपिरियन्स नहराओस् भन्ने कुरा थियो। र यसको अन्तिममा चाहिँ मैले त्यहाँ अनि बिचमा बुटवल गएको बेलाको बेलामा एउटा सानो क्लिपहरू छ, के के छ, के के कुराहरू छ, म त्यो राखिदिन्छु ताकि पछि गएर आफैले हेर्दा पनि मलाई लागोस् न म यस्तो थिएँ भनेर हाँसौँ आफै देखेर पनि। अनि ठिकै छ, good night and happy new year, all the best. प्रभुले आशिष दिनुभएको होस्।
Hello everybody, good evening. This is your Vigyan Guru. Today I'm here at Butwal. बुटवलमा के गरिरहेछ सर, किन यहाँ घुमिरहेछ भन्ने कुरा होला। I'm here for a work. के काम थियो भन्दाखेरि सानो काम थियो अलिकति, आफ्नै प्राइभेट अलि वर्कहरू हो, अनि केही इस्युजहरू भएको थियो। ठिकै छ, त्यसलाई बिस्तारै सल्भ गर्ने बाटोहरू बन्दै जान्छ। एन्ड रिसेन्टली आउँदै जाँदाखेरि चाहिँ I couldn't kind of stop myself from taking this video, because जे कुरा पनि भइरहेको छ, जति पनि इस्युजहरू छ, त्यो इस्युहरू बिस्तारै सल्भ हुँदैछ। अनि कति कुराहरू त्यहाँनिर चाहिँ एक्सिडेन्टल केसहरू छ, जुन हाम्रो त्यहाँनिर चाहिँ अब जुन कुरा भनौँ न, त्यस जस्तो छ त्यस्तै भइरहेकोस्, त्यो कुरा बिस्तारै सेटल हुन्छ भन्ने कुरा मलाई थाहा छ, that's why. अनि त्यसलाई सेटल गर्न अब आज म आएको थिएँ, कति कुराहरू भयो, कति कुरा भएन। एनिवेज, बाँकी जे जस्तो होस्, म घुम्दैछु, यही बहानामा पनि बसको ट्राभलिङ प्रोसेस चलिरहेछ। हिजो आएँ, फेरि आज तत्काल फेरि फर्किरहेको छु। आउने जाने काम भइरहेछ, बट आउने जाने हुँदाखेरि चाहिँ आम काइन्ड अफ टायर्ड अलिकति mentally and physically too, and अलिकति भनौँ न एकदम प्याक्ड माइन्ड सेट भइरहेको थियो। त्यही कारणले जे छ जस्तो छ भिडियो बनाइहालौँ जस्तो लागेको थियो। Anyways, have a good view of this Butwal. राम्रो छ ठाउँ चाहिँ, you will love this. Hope someday I will bring you here physically. Up to then, have a good time.
Hello everybody, good morning. We are in the day 2 of travel. अनि यो डे 2 अफ ट्राभल पुग्दाखेरि एउटा समस्या के आइसकेको थियो भने, अनि हिजो चाहिँ we were travelling, एउटा अर्को साथीहरू पनि भेटेको थियो एक दुईजना, एन्ड we travel lot. यति धेरै ट्राभल गरेको थियो कि हामीले त्यो बाइकमा हिँड्दै हिँड्दै हामी ठ्याक्कै बुटवल पुग्न पनि धेरै समय लाग्यो। हामी करिब 5 बजीतिर पुगेको थियौँ बुटवल चाहिँ। काठमाडौँबाट हिँडेको मान्छेहरू हेर्ने, बाइकमा पुरै धुलो छ, भाइजर पनि उस्तै छ, यो सबैतिर धुलो उस्तै छ। Everything is very dirty now. सायद यो क्लिन गर्न पनि समय लाग्छ होला। एन्ड बाइक त के भनौँ होइन, पुरै धुलै धुलोमा डुबेर आएको, पुरै दिमाग खराब छ, नथिङ is good त्यो सिचुएसनमा थियो हामी चाहिँ। बट एनिवेज, पछि बेलुका आइसकेपछि मैले यता बुटवलमै अनि खाना खाएँ फेरि, त्यसपछि अनि खाना खाइसकेपछि रेस्ट गरेँ। अनि त्यसपछि फेरि एक ठाउँमा यहाँ गएँ, अनि यहाँ एउटा चर्चको मान्छेले फेरि राम्रोसँग त्यहाँ हाम्रो चाहिँ कुराकानी भयो। त्यहाँपछि म त्यहीँ बसेँ, राम्रोसँग बास पाएँ, अनि त्यही खाना खेलाउनु बेलुका फेरि। अनि बेलुका बिहान पनि अहिले फेरि खाजा खा भन्दै हुनुहुन्थ्यो, उहाँहरूसँग फेरि के दुःख दिनु भनेर आइहालेँ म चाहिँ। अब बाटोमा गएर खाजा खानु पर्ला। अनि जे होस् रमाइलो भयो भनौँ न, बुटवलमा पर्खेर पनि यहाँ मान्छेहरू भेट्दाखेरि उहाँहरूसँग चिनजानी भयो, अनि बसेर रमाइलो भयो। And I will show you few of my kind of road scenario. एकदम राम्रो छ बुटवल, मलाई खुब मन पर्यो अनि राम्रो लाग्यो मलाई चाहिँ। I hope you will also love it. यहाँ चाहिँ कस्तो छ भने एकदमै जस क्लिन छ सबै कुरा, चिटिक्क लाग्यो मलाई चाहिँ। कस्तो भने एकदम म्यानेज लाग्यो कि। अब हिजो रोडमा चाहिँ एउटा समस्या के भइरहेको थियो भने, टक्क म चाहिँ कुदाउँदै गइरहेको थिएँ टक्क, अनि ट्राफिक लाइट बल्यो कि। ट्राफिक लाइट बल्ने बेलामा चाहिँ रातो लाइट बलेको थियो, म रोकिरहेको थिएँ। मलाई पछि भन्दै हुनुहुन्थ्यो यहाँको ट्राफिक लाइटले चाहिँ भरोसा नगर्नु रे, नहेर्नु भन्दै। ल यो बानी परेको थियो। ल हेर्नु, बुटवल is very beautiful. ल हेर्नु त, छेउमा कति राम्रो राम्रो रुखहरू छ, यो रुखहरू कति राम्रो छ, चिटिक्क पारेको छ। म त फर्स्ट टाइम आएको बुटवल, अनि पनि यहाँको हस्पिटालिटी फेरि उहाँहरूले जुन तरिकामा welcome गर्नुभयो, प्लस सँगैसँगै त्यस बाँकी कुराहरू पनि भनौँ न, एन्भाइरोमेन्ट। ल हेर्नु त्यहाँ लेनहरू छुट्याइदिएको छ कि, जुन त्यो छैन हामीसँग माथि आकाशी पुल, त्यसमा लेन छुट्याइदिएको हुन्छ। लेन ए भनेको फेरि यहाँनिर बाइक लागि ए होइन गाडीको लागि रहेछ, के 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 भनेर यहाँ lane A, lane B, lane C भनेको हुन्छ कि। सो लेन्स are divided. म हल्का अब यतापट्टि छिरौँ त, I will show you this view also. ल यहाँनिर रेड लाइट बलिरहेको छ नि त होइन, अनि I'm not checking out that. म छेउबाट गएँ। ल यहाँ 40 किलोमिटर पर आवरको स्पिडमा भनेको छ। And there are 3 lanes, 1 2 3। Lane A भनेको चाहिँ हाम्रो बाइकको लागि हुन्छ, बी भनेको हेभी भेहिकल्स, यसरी छुट्याइदिएको रहेछ कि। प्रपरली म्यानेज छ, तर छुट्याइदिए पनि कहाँ नेपालीले मान्छ त्यो कुरा होइन। नेपालीले मान्ने भनेको त त्यही त हो नि हाम्रो कुराहरू। फेरि त्यो फेरि धेरै नेपालीको कुरा काटे जस्तो हुन्छ, त्यस्तो नगरौँ। मेरो साउन्ड प्रपर छ नि? ल ल वेट, साउन्ड प्रपर बनाउनलाई एउटा काम गर्छु म चाहिँ। ओके वेट, यो पहिले माइकलाई यसरी लिएर यो भाइजरमा अड्कायो भने एकदमै साउन्ड प्रपर आउँछ, don't worry. ल कुदाउँदै हिजोको बारेमा कुरा गर्दै हिँडौँ है त। हिजो समस्या के भइदियो भने हामी आउँदै थियौँ, एभ्रिथिङ वाज गुड, एकदम एक्साइटेड भइरहेको थियो। त्यहाँपछि बाटोमा कता कता घद्राङ घुद्रुङ पनि भइरहेको थियो, मुगलिङको बाटो सबै ठिक छ भनेर हिँडेको है, चाहे जे होस् त्यो ठिक छ भनेर हिँडेको। ल हेर्नु माथिपट्टि लेन सी भनेको फर बाइक, लेन बी भनेको फर अनि यो के अरे गाडी, लेन ए भनेको फर कार। I guess यो सबै देखियो भयो होला। ओ हो, hello hello hello, mobile phone झर्ला जस्तो भइसक्यो। Wait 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 wait, यो झर्दियो भने त फेरि सबै सम्पत्ति सक्यो नि। ए ल यतिको राख्यो भने ठिकै हुन्छ होइन। लेनहरू छुट्याइदिएको छ ठाउँ ठाउँमा यसरी चाहिँ यहाँनिर।
यो हल्का हल्का सानो सानो ब्रेकरहरू राखेको छ, एकदम प्रपर लाग्यो कि, साह्रै प्रपर। यो रोडहरू पनि कति वाइड छ यहाँको चाहिँ। अनि मलाई त यो जस रमाइलो लागिरहेको छ यहाँ सबै हेर्दाखेरि चाहिँ। तर घरहरू चाहिँ एकदम पुड्को पुड्को घरहरू छ भने काठमाडौँ भ्यालीमा अग्लो अग्लो घर देख्ने बानी, यहाँ चाहिँ पुड्कै घर देखेर अर्कै लागिरहेछ। यति चाहिँ फिलिङ अड छ, बाँकी त सबै ठिक छ। अब हेर्नु बिहान बिहान बाटोमा चाहिँ मजा आइरहेछ। यहाँनिर चाहिँ हर्न निषेधित लेखाएर छ। ल लेन ए। जे होस् हिजो हामी यो हिजोको कुरा गर्दै थियौँ, हिजो आउँदै थियो हामी चाहिँ, आउँदा आउँदै जे होस् बाटोमा त्यो एक ठाउँमा पुगेपछि देवघाट कि देवदह भन्ने कुन चाहिँ ठ्याक्कै नाम त भएन है, कन्फ्युज भयो। त्यस्तो धुलो माटो, ओ my God, त्यहाँ त पुरै त्यो लाइन पनि यति लामो रहेछ नि त होइन, त्यो जाम परेको पनि। फेरि यस्तो के त्यो हिलो माटो असर गर्दैन थियो होला, ल मानौँ छ हिलो माटो ठिक छ, तैपनि त्यो धुलो माटो जति भए पनि घुँडासम्म आउने माटो भए पनि जाम नपरेको भए त कमसेकम स्वाट्ट आएर अगाडिपट्टि पखालेर ए होइन यार बाटो गाह्रो रहेछ म सफा गरेर आउँछु भन्न त पाइन्छ। त्यही धुलो माटोमा बस्न पर्ने छ, बाइक कुदायो भने अगाडिपट्टि पुरै अर्को अगाडि गाडीले फेरि धुवाँ उडाउँछ, केही पनि देख्दैन, भिजन पुरै पुरै ब्लर हुन्छ। कस्तो मुस्किलले आएको त, ए दिमाग खराब भयो एकछिन त लागिरहेको थियो यार बाइक फर्काएर लगाउँ भन्ने। अब फर्काउनु पनि कसरी, यति अगाडि पुगिसकेको छ, सम्भव पनि छैन नि त फर्काउने कुरोमा। अब जस्तो तसो जे होस् कटाइदिउँ न त भन्ने कुरा भयो, अनि कटाइहाल्यो। कुरो यस्तै हो गाइज। अब बाँकी त्यस्तै हो। बाँकी अब हामी चाहिँ हिँड्दैछौँ, ठ्याक्कै बुटवल चोक पुगिसकेपछि मैले त्यहाँनिर यो भिडियो चाहिँ रोकिदिन्छु होला, because त्यहाँपछि फेरि भिडियो लग्दै गयो भने फेरि चार्ज यति चाँडो सकिँदो रहेछ नि, थाहै भएन मलाई। हिजो त्यो मोबाइल लाइभ स्ट्रिममा राखिदिएको त चार्ज त खतम। कहाँनिर बुटवल चोक यही हो त, यसमा टक्क छेउमा गएर म गुगल म्याप हेरिहाल्छु। ल अब चाहिँ हाम्रो यात्रा यहीँसम्म हुन्छ गाइज मोबाइलमा चाहिँ। बाँकी म कहीँ पुग्यो भने डेस्टिनेसनमा या फेरि खाजा खान कहीँ रोक्यो भने कन्टिन्यू गरौँला video. Have a good time.
अब यो चाहिँ मेरो त्यहाँ ठ्याक्कै एक्सिडेन्ट भइसकेपछि बाइकलाई स्टेसनमा राख्दाखेरिको फोटो भयो। त्यो फोटो हेर्दाखेरि आफैलाई पनि कस्तो लाग्छ, त्यो बेलामा साह्रै मन दुखाएको थियो, किनकि बल्ल तल्ल खर्च गरेर ऋण गरेर ल्याएको थिएँ, अब यस्तो अवस्थामा भेट्यो बाइक भनेर। अनि यो पछिको वास गरेको चाहिँ त्यहाँनिर पुलिसहरूले नै लैजा बाइक, पछि कुरा गरौँ न बाँकी भनेर 3-4 पल्ट धाइसकेपछि अनि बाइक फिर्ता ल्याउने बेलाको फोटो हो यो चाहिँ। अनि बाइकमा यति धेरै समस्या इन्टरनली आइसकेको रहेछ कि मैले थाहै नपाएर त्यहीँबाट त्यस्तो बाइक कुदाएर लिएर आएँ। र सोरुमको मान्छेहरू पनि तर्स्यो, तपाईँ त्यो बाइक पड्केर मर्न पर्ने किन बाँचेर आउनुभयो भन्छ सोधेर। अनि आधी एक ठाउँमा चाहिँ मैले बाइबल पढ्नलाई मर्निङमा रोकेको बिहानतिर, अनि यो चाहिँ मकवानपुरतिर पऱ्यो। त्यहाँ कस्तो राम्रो लाग्यो मलाई त्यो ठाउँहरू, कस्तो फ्रेस थियो। अनि बिच बाटोमा एउटा ठुलो ढुङ्गा देखेँ, अनि फोटो खिचिहालेँ। त्यसपछि यता एक ठाउँमा रोकेँ, बाइक धेरै हिटिङ भइरहेको थियो, अनि मजाले त्यहाँनिर फोटो खिचेँ, गुराँस टिपेँ, अनि अलिकति फ्रेस भएर यहाँ चाउचाउ पनि खाएको मैले एउटा, एकदमै भोक लागेको थियो कि खानै खान पाएको थिइनँ। अनि यो फोटो चाहिँ मैले स्टेसनलाई अब अन्तिमपल्ट फोटो खिच्छु भनेर त्यो लास्टमा गएर चाहिँ फेरि गएको थिएँ नि जब यहाँबाट फेरि बसमा केसलाई डिसमिस गर्ने बेलाको फोटो यो चाहिँ, देखेर मेरो मिलापत्र ल्याउने बेलाको फोटो। अनि सबै गर्दाखेरि ओभरअलमा चाहिँ म अब कम्प्लिटली अलिक मोटाइसकेको थिएँ। यहाँ चाहिँ 92 छ, बट त्योभन्दा पनि अझै बेसी थियो, 96 अराउन्ड 98 वरावरी पुगिसकेको थिएँ। अनि यो चाहिँ लास्टतिर जे होस् अब सबै कुरा सक्यो भनिसकेपछि त्यो बेलाको फेस थियो। अलि मोटो थिएँ म, तर म मेन्टली अलिकति रिकभर भइरहेको थिएँ र सबै कुरा फिजिकली पनि फाइन भइरहेको थियो। अनि यति नै थियो मेरो कुरा, यस्तै छ।